Subscribe and press the bell icon to never miss any update.
ठाडा गालीहरू गर्दाखेरि चाहिँ अलिकति चाहिँ कस्तो कस्तो गाह्रो चाहिँ हुँदो रहेछ। बाटोमा हिँड्दा दिपाश्रीलाई बलात्कार गरिदिन्छु, दिपाश्रीलाई गोली ठोकिदिन्छु, दिपाश्री कुन खेतके मुली हे। मैले 30 वर्ष यो क्षेत्रलाई सङ्घर्ष गरेँ, तर यो मेरो इन्टरभ्यू भित्र धेरै राम्रा कुराहरू पनि थिए, तर त्यो राम्रा कुराहरू सायद छोपिए होलान्।
अब मलाई चाहिँ अब के लाग्छ भने अब अहिले सिनेमा भवन खुल्ने कुरा छ बल्ल। अहिले हामी चाहिँ त्यति चाँडै हतार गरेर सिनेमा बनाउनु अथवा चाँडै सिनेमा रिलिज गर्नुपर्छ अथवा चाँडै फ्लोरमा जानुपर्छ भन्ने कुराको अलिक विपक्षमा छौँ। किन छौँ भने एक त अब यो कोभिडपछि जनजीवन यस्तो अस्तव्यस्त भएको छ, कतिपय मानिसहरूलाई ह्यान्ड टु माउथको समस्या भएको छ, कति मान्छेहरू ऋणमा पर्नु भएको छ, कतिको जागिर गएको छ। अब यस्तो एकदम विषम परिस्थिति छ। सबै मान्छे कहीँ न कहीँ सफरर छ। सिनेमा भनेको मनोरञ्जन हो, त्यसमाथि फेरि भौतिक दूरीका कुराहरू आफ्नो ठाउँमा छ, समस्या विद्यमान छ। अब हाम्रो गाउँघरतिर उखान छ, अब ताप्के तात्ने कि बिँड तात्ने भन्ने कुरा छ। अब यो बिँड तातेर भएन, ताप्के नै तात्नुपर्छ। माहौल नै पहिला चाहिँ सिनेमा को लागि राम्रो हुनुपर्छ। पहिला त जनजीवन राम्रो हुनुपर्छ। जनताले जुन चिज गुमाएका छन्, जागिर गुमाएका छन्, अब ह्यान्ड टु माउथ प्रब्लम छ हाम्रो दर्शकहरू जो जो छ, त्यस कारणले गर्दाखेरि यो सहज हुन केही टाइम लाग्छ। हामी मात्र आत्तिएर हुँदैन। पहिला त यतातिर सरकारको चासो होस् अथवा अब दैनिक रूपमा बढिरहेको छ यो कोरोनाको चाहिँ असर एकदमै भइरहेछ। त्यस कारणले गर्दाखेरि म चाहिँ के देख्छु भने चाँडै नै सहज हुन्छ अथवा त्यही प्रकारले हाम्रो जनजीवन सहज भने हामी सिनेमाकर्मीले पनि तुरुन्त स्क्रिप्ट लेखेर फटाफट सुटिङमा गएर फटाफट फिल्म बनाऊँ भन्ने पक्षमा चाहिँ हामी छैन।
जस्तो ओटिटीमा चाहिँ यहाँहरूले अग्रिमेन्टै गर्नुभयो एक दुईवटा फिल्महरू होइन आफ्नो ऋचा शर्मासँग, त्यो त कथै भयो नि फेरि।
हो, कथा सबै चिज कथा छ, कथाभित्र व्यथा छ होइन। अब अहिले यसलाई ओटिटीहरू जति आयो आइरहेछ, थपिरहेछ। अब पर्फर्मेन्स वाइज हामीले डिसाइड गर्ने हो। अहिले हाम्रो दुइटै सिनेमा छक्का पन्जा र छमाया छपक्कै दुइटै नै ओटिटीमा आइरहेछ। अब नयाँ सिनेमा पनि ओटिटीको लागि सिनेमा बनाउनुपर्छ भन्ने मान्छेहरू पनि हुनुहुन्छ, कुरा पनि भएको छ। तर मैले अघि नै भनिहालेँ, एक त अब देशको अन्तर्राष्ट्रिय स्तरको राष्ट्रिय समस्या यथावत छ होइन, र अब हाम्रै पनि त्यति माहौल त्यति राम्रो छैन। अहिले मलाई के लाग्छ भने अहिले सिनेमा बनाउनुभन्दा अहिले वेट गर्नु, वाच गर्नु, अनि यो कोभिडको जुन आतङ्क छ त्यसबाट पहिला मुक्ति पाऊँ, पहिला मेन्टली फ्रेस हौँ। अहिले कलम लिएर बस्ने बित्तिकै दर्शक एउटा हल एउटा सिट छोडेर एउटा सिटमा बस्नुपर्ने, 50% भरिनुपर्ने, अनि यो सब चिजहरू दिमागमा आइरहेछ।
त्यही त ओटिटीको उत्तर राम्रोसँग दिनु भएन, के भयो तपाईँहरूको चाहिँ भन्न खोजेँ मैले, के भयो ऋचा शर्माजीले के गर्नुभयो?
ऋचा शर्माजीले त उहाँ त कोअर्डिनेटर हो होला, अनि कोअर्डिनेट गर्नुभएको छ। अब उहाँले सिनेमा दिए भन्नुभएको छ, उहाँले दिनुभएको छ। अब दिनु मतलब हामीले दियौँ, उहाँले
अलिक क्लियर स्पष्ट भनिदिनुहोस् न।
उहाँले लिनुभयो।
आजकल स्पष्ट भन्नु अलिक घुमाएर भन्नुपर्छ, कुराहरू अलिक घुमाएर भन्नुपर्छ।
हजुर
घुमाएर भन्दाखेरि चाहिँ के भने आइरहेछ होइन, अब कहिलेसम्म आउँछ थाहा छैन।
हजुर, यो नेताहरूको चाहिँ सहमति भइरहेछ भन्ने जस्तै हो यो
म त बोलाउनु समय आएछ।
हो, अनि यो फर्म चाहिँ होइन, जसलाई मतलब के भने कुरा घुमाएर भनेको राम्रो।
होइन? हजुर, हुन त अब समय भड्किसक्यो दिपाजी होइन, हामी धेरै अगाडि बढिसक्यौँ, तर पनि आज फर्स्ट टाइम यसरी मिडिया फेस गर्दै हुनुहुन्छ त्यो घटनापछि अलिकति त्यस पश्चात तपाईँको त्यो जीवनमा परेको प्रभावहरू, मनोविज्ञानहरू के
हजुर हजुर
के के कुरा भोग्नुभयो, के कुरा भोग्नु?
खेल्यो, के महसुस गर्नुभयो तपाईँले होइन? हामी त्यसमा धेरै लम्बिन चाहँदैनौँ, सार समीक्षा, किनभने दर्शकले यो प्रश्नको उत्तर चाहिँ खोज्नु भएको छ होइन।
हजुर हजुर हजुर। सबभन्दा पहिला त दर्शकहरूलाई नमन गर्न चाहन्छु। ताली र गाली त हामी कलाकारलाई पाइरहने नै कुरा हो होइन। 17 वर्षदेखि एकदमै धेरै तालीहरू पाइरहेको थिएँ।
जिन्दगीको यस्तो खालको उतार चढाव देखेको पनि थिइनँ, एकै किसिमको देखिरहेको थिएँ। अनि भन्छ नि मान्छेलाई यस्तो खालको पनि उतार चढाव आयो भने चाहिँ जिन्दगी झन् परिपक्व हुन्छ भन्ने चाहिँ मैले फिल गरेँ। र कहिलेकाहीँ बोल्दाखेरि, अभिव्यक्ति दिँदाखेरि मन मस्तिष्क र जिब्रोको तालमेल नमिल्दाखेरि धेरै कुराहरू भोग्नुपर्ने रहेछ, त्यो कुरा पनि मैले फिल गरेँ। र सबभन्दा ठुलो कुरा चाहिँ म त गाली गर्ने दर्शकलाई पनि मेरो आफ्नो दर्शक मेरो भगवान् भन्छु, किनभने उहाँहरूले गर्दा पनि म परिमार्जित हुने मौका पाएँ नि त। आज मलाई जे छु म उहाँहरूकै then हो र हामीले फिल्म गऱ्यौँ, दर्शकहरूको अथाह मायाले गर्दाखेरि हामी यो स्थानमा पुगेका हौँ। र म सँगसँगै काम गर्नेलाई सबैजनालाई हामीले रोजगार स्वरोजगार त आफ्नो ठाउँमा छ होइन। सबभन्दा ठुलो कुरा चाहिँ गाली र ताली चाहिँ सेलिब्रिटीसँग टाँसिएको हुन्छ भनेर चाहिँ स्वीकार गरेर अगाडि हिँडेको छु। यो कुराले चाहिँ अझै धेरै मलाई परिपक्व बनाउँछ र बनाउँदै गइरहेको पनि छ, मलाई त्यो फिल भएको छ।
कहिलेकाहीँ त दिपक दाईको जस्तो मुटु पनि चाहिने रहेछ होइन, जति आलोचना भए पनि जति गरे पनि के भन्नुहुन्छ?
वास्तवमै हो, म दिपकजीलाई पढिराख्दाखेरि कसरी सहन्छ होला जस्तो लागिरहेको थियो, तर मलाई के लागिरहेछ भने उहाँहरूको अधिकार छ के दर्शकको मलाई गाली गर्ने अधिकार छ, किनभने राम्रो भन्ने अधिकार छ भने त गाली खाने पनि त, गाली गरी मैले गल्ती गर्दा गाली खुवाउने पनि त अधिकार छ। त्यस कारणले गर्दाखेरि चाहिँ म चाहिँ त्यसो सहज स्वीकार्छु। र दर्शकहरूले चाहिँ एकदमै छाडा गालीहरू गर्दाखेरि चाहिँ अलिकति चाहिँ कस्तो कस्तो गाह्रो चाहिँ हुँदो रहेछ। अलि बाटोमा हिँड्दा दिपाश्रीलाई बलात्कार गरिदिन्छु होइन, दिपाश्रीलाई गोली ठोकिदिन्छु, दिपाश्री कुन खेतके मुली हे, यस्तो खालका कुराहरू गर्दाखेरि चाहिँ मैले 30 वर्ष यो क्षेत्रलाई सङ्घर्ष गरेँ, तर यो त्यतिकै टुप्पोबाट पलाकी दिपाश्री भन्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो लाग्दो रहेछ। तर मैले त्यहाँ राजेश दाईलाई सम्मानै गरेको थिएँ। मेरो इन्टरभ्यू भित्र धेरै राम्रा कुराहरू पनि थिए, तर त्यो राम्रा कुराहरू सायद छोपिए होलान्, के कारण हो। तर मलाई धेरै चलचित्रकर्मीहरूले साथ पनि दिनुभएको छ, माया पनि दिनुभएको छ। ममा भएको कमी कमजोरीहरूलाई म अब निहाल्दै निहाल्दै हिँड्छु। अनि त्यसपछि जिन्दगीमा धेरै कुराको फिल चाहिँ मैले यसपालि गरेको छु। यो जिन्दगीमा मैले चाहेर मैले कसैलाई अन्डरस्टिमेट गर्न सक्दिनँ क्या, किनभने म यति दुःखबाट आएको मान्छे हो नि, मलाई थाहा छ कि दुःख कलाकारिता यो ठाउँमा टिक्न भनेको त्यति नै गाह्रो छ। तर पनि मलाई दर्शकहरूले टिकाइदिइरहनु भएको छ। त्यस कारणले गर्दा प्यारो दर्शकहरूलाई गाली र ताली स्वीकार्य छ। छाडा गाली गर्दा चाहिँ अलिकति मन दुख्छ।
यो जीवनको रित हो।
होइन, मलाई चाहिँ के लाग्छ अब उनलाई होइन, लाइफमा जर्क भएन भने, अप्स एन्ड डाउन भएन भने त्यो न त्यो लाइफ राम्रो हुन्छ। जस्तो हामीले अपरेसन थिएटरमा जाँदाखेरि पनि यस्तो यस्तो साइन देख्छौँ, त्यसको साइनको मतलब अप्स एन्ड डाउन, यसको मतलब चाहिँ लाइफ चलिरहेछ। जब एकदम सपाट हुन्छ, सपाट न सिनेमा राम्रो हुन्छ न लाइफ राम्रो हुन्छ, र यो अप्स एन्ड डाउन हुन्छ। अब मैले उहाँ हामी सबै ग्रुपले उहाँलाई के सम्झाइरहेको छ भने जीवनमा अलिकति अब फेरि तब न मजा आउँछ, फेरि एकताल लड्यो, एउटा गल्ती गर्यो, अनि फेरि उठ्यो, फेरि हिँड्यो, त्यसमा पनि मजा आउँछ नि होइन। र मान्छे उसले अभिव्यक्ति स्वतन्त्रता सबैलाई हुन्छ, उहाँले पनि आफूलाई आएको धारणा व्यक्त गर्नुभएको। उहाँलाई गाली गर्ने पनि गाली त हामीले स्वीकार, मैले त स्वीकारिरहेकै हो, जस्तो मैले मात्रै होइन हामी सबैले स्वीकारिरहेको थियौँ। एक हिसाबले भन्नुपर्दाखेरि गाली त हाम्रो एउटा पार्ट अफ लाइफ भइसकेको थियो। जस्तो हामीले युट्युबमा सिनेमा हालेन, युट्युबमा सिनेमा किन नहाले तैँले होइन, अब त्यो कम्पनीसँग डिल गरे हुन्छ, कम्पनीले युट्युबमा फिल्म हाल्न मान्दैन, उसले त सबैतिर पैसा कमाउँछ पहिला, अनि त्यसपछि ए लोभी सोभी अब यो झेलिरहेको। तर उहाँलाई चाहिँ पहिलोपटक पऱ्यो, उहाँ फेरि सबैभन्दा बढी एहो सबैलाई बढी माया गर्ने, एकदम सानो केही भयो कि यो आँसु रोइ आइहाल्ने, मन असाध्यै कमलो। तर अब अघि उहाँले भने जस्तै गरेर मन मस्तिष्क र जिब्रो बिचको कहिलेकाहीँ तालमेल खुस्किन्छ। तर त्यो एउटा सानो मिस्टेक गर्दाखेरि चाहिँ जुन प्रकारको गाली आयो, उहाँले गाली सहन सक्नु भएन। अनि सबै साथीहरूले सबै कोअपरेट गरे, कोही मिडिया साथीहरूले पनि कोअपरेट गर्नुभएको छ, कतिपय साथीहरूले कोअपरेट गरेर होइन यो पर्छ, किनभने अभिव्यक्ति अब गाली चाहिँ अब आफूले चाहिँ छाडाभन्दा छाडा गाली गर्न पाउने, उहाँले चाहिँ कसैमाथि एउटा सानो टिप्पणी गर्दाखेरि अब त्यो यो पनि फेयर भएन भन्ने मलाई लाग्छ। तर अब त्यसलाई यतातिर फर्केर हेर्नु हुँदैन। म त्यही भएर हामी यो बारेमा त्यति बोली पनि रहेको छैनौँ।
त्यो सँगसँगै आज एउटा कुरा पनि क्लियर गरिदिनुहोस्, तपाईँमाथि एउटा आरोप पनि लगाए केही मिडियाका साथीहरूले, एउटा स्वघोषित महानायक पनि भनिदिए तपाईँमाथि होइन, त्यस विषयमा चाहिँ के छ तपाईँको धारणा?
त्यही त, म त भन्दा भन्दै थाकेँ नि। म महानायक मलाई नबनाउनुहोस्, म एक त त्यो दौडमा छैन, मलाई फेरि कुनै उपमा पनि नदिनुहोस्, मलाई कलाकार दिपक भनिदिनु भए यति भए पुग्छ। मलाई मेरो नामको अगाडि कुनै विषय, मलाई वरिष्ठ मलाई केही चाहिँदैन, म साँच्चै म स्वभावले पनि चाहिँदैन, म कलाकार हुँ, मलाई मनमा लागेको कुरो बोल्छु, फेसबुकमा लेख्छु, आफ्नो मनमा जे छ त्यही लेख्छु। अब त्यति भन्दाखेरि कहिलेकाहीँ अभिव्यक्ति गर्दाखेरि जस्तो उहाँले बोल्दाखेरि अब उहाँ वक्ता होइन, बोल्ने बानी छैन उहाँलाई, कलाकार हो, स्क्रिप्टमा बोल्नुहुन्छ। अनि बोल्दाखेरि कसैको अभिव्यक्ति गर्दाखेरि चाहिँ के भने त्यो भन्न खोजेको चिजमा कहिलेकाहीँ शब्द सही शब्द नपाउँदाखेरि एउटा शब्द अर्को अल्टरनेट शब्द प्रयोग गरिन्छ, त्यो शब्दले गलत अर्थ लाग्छ, त्यो ठाउँमा त्यो भएको छ।
हो, म होइन, म त्यो कुरा फिल गर्छु, म स्वीकार्छु त्यो कुरा।
जस्तो उहाँले त्यो इन्टरभ्यूमा कसरी हेरेन, उहाँले के भन्नुभएको एक ठाउँमा भने राजेश दाई तपाईँलाई म एकदमै मान्छु, म यो शब्दहरू पनि छ त्यहाँ इन्टरभ्यूमा होइन, र तपाईँले अझ सोसियल कजहरूमा आइदिनु भयो भने झन् ठुलो हुनु, के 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 छ त्यहाँ। अब त्यस कारण म त्यतातिर किन फर्किन चाहन्न भने मैले भनिहालेँ, एक त यो कुरालाई कति कोट्याइरहेको भन्ने कुरा आउँछ। अलि खालि म त बोली पनि रहेको छैन आजकल कहीँ मिडियामा, अलि यो जुर्यो। यस क्रममा चाहिँ म उहाँलाई पनि भन्छु र दर्शकहरूलाई पनि तपाईँहरूको थ्रुबाट म के भन्न चाहन्छु भने मानिसले, हामी पनि मानिस हौँ, सेलिब्रेटी भयो होला, सफलताका श्रृङ्खलाहरू धेरै भयो होलान्, त्यसपछि सबै मान्छे त्यसरी नै पोख्त हुँदैन, त्यसरी नै बोल्न जान्ने हुँदैन, कहिलेकाहीँ ऊ भावना हुन्छ। र मैले अघि भनिहालेँ, मलाई पनि लागेको कुरा मैले अभिव्यक्ति गर्ने पाउने सबैलाई अधिकार छ। दिपक तेरो त मन पर्दैन मलाई भन्ने अधिकार दर्शकलाई छ भने यसै गरी हामीलाई पनि लागेका कुराहरू अभिव्यक्त गर्ने अधिकार हामीमा छ, र त्यसलाई चाहिँ असंयमित हुनु हुँदैन। मैले भनेको त गाली गलौज सुझाव दिनुपर्छ। दिपा तिमी सङ्घर्ष गरेर आएको मान्छे, तिमीले सिनियरलाई यस्तो भन्नु मिल्दैन, तिमी आफ्नो शब्द फिर्ता लिऊ।
फेरि मलाई कस्तो अचम्म लाग्छ, म राजेश दाईलाई यति रेस्पेक्ट गर्छु, यति यति मान्छु नि म राजेश दाईलाई। वास्तवमा नेपाली चलचित्रको एउटा खम्बा भनेर म दाईलाई संज्ञा दिइरहेको छु होइन। राजेश दाईलाई मैले यसरी मानिराख्दाखेरि अब होला त्यहाँ नराम्रो लागेको होला, राजेश दाईको फ्यानहरूलाई नराम्रो लागेको, हुन त फ्यान त कसैको पनि हुँदैन, सबै कलाकारको त फ्यानै फ्यानै हो, तर लागेको होला। तर पनि मैले सरी, मैले मिस्टेक गरेँ भनेर भन्दा पनि एकपछि अर्को एकपछि अर्को त्यो किसिमको दिँदाखेरि चाहिँ मलाई के लाग्यो भने कतै यो कारणले गर्दा अर्को कुराहरू कुनै के अरे घुसपैठ त भएको छैन, त्यस्तो खालको पनि फिल भयो क्या मलाई।
यतातिर जानै हुँदैन। म चाहिँ अब यो हामीहरू त अझै पनि भन्छु, म यतातिर जानै हुँदैन, अगाडि बढ्ने हो।
मलाई कस्तो
त्यो महिला भएको कारणले गर्दा अलिकति फिल हुनु स्वाभाविक हो। अब त्यो तिमीले आफूले गरेको चिजलाई एक्सक्युज भनिसकेको छ होइन, एक्सक्युज भनिसकेपछि त्यो यो चिजलाई कोट्याउने होइन, यो चिजलाई छोड्ने, अगाडि बढ्ने, आफूले जुन यो यस्तो काम गरेको छ त्यो कामलाई कन्टिन्यू गर्ने, आफ्नो कर्मलाई अगाडि बढ्ने भन्ने नै लाग्छ मलाई। मैले अघि भनिहालेँ, जो जो दर्शकलाई अब हाम्रो गतिविधिले अथवा हामीले बोल्दाखेरि कहीँ ठेस लागेको छ अथवा हामीले कहिले काहीँ रङ छ भने हामी त्यसमा करेक्सन गर्छौँ। अब तर अब यसको मतलब चाहिँ अब केही मान्छेहरू चाहिँ होइन तिम्रो अनुहारै मन पर्दैन, तिम्रो बोली नै मन पर्दैन, तिमी नै मन पर्दैन, तिम्रो सासै गनाउँछ भन्ने जस्तो मानिसहरू, त्यो उहाँ त्यस्तो क्रूर मानिसहरूसँग त अब हामीले के भन्नु पनि सक्दैन।
ओके, दसैँ आउँदैछ होइन, जिन्दगी त आखिर लिङ्गे पिङ नै रहेछ, घरि माथि पुग्छौँ फेरि झट्का दिनै पर्छ अर्को राउन्डको लागि।
त्यही हो, त्यही हो, त्यही हो।
तपाईँको जीवन पनि एउटा लिङ्गे पिङ जस्तै रहेछ, हाम्रो पनि त्यस्तै छ। अल the very best. र जाँदा जाँदै फेरि अर्को पनि एउटा कुरा के क्लियर गरौँ भने, धेरै दर्शकहरूले के कमेन्ट गर्नुभएको थियो भने तिमीहरूले के गरेका थियौ र, के गरेका थियौ र भनेर चाहिँ बारम्बार आरोप लाग्छ। आज एकदम पाना पल्टाइ पल्टाइ दिपराज गिरीले, दिपाश्री निरौलाले वर्षेनी कतिको लागि के के गरिराख्नु भएको छ, हामी मिडियालाई त लगभग थाहा छ, दर्शकहरूको लागि तपाईँहरूले त्यो कुरो भनिदिनु पर्ने हुन्छ, कहाँ के के गर्नु भएको छ?
अब यो यही चिजमा समस्या भयो क्या। समस्या के भयो भने म धेरै ठाउँ भन्ने गर्थेँ, हजुरबा भन्नुहुन्थ्यो बायाँ हातले दिएको दायाँ हातलाई थाहा नहोस्, तर आजकल त बायाँ औँलाले छोएको दायाँ औँलालाई पनि थाहा दिनु, बायाँ औँलालाई पनि थाहा दिनु, कपाललाई पनि थाहा दिनु भन्ने खालको सोसाइटी डेभलप भयो। एकदम आफूले गरेको सामान मतलब सोसियल वर्कहरूको बारेमा प्रचार प्रसार एकदम गर्नुपर्छ भन्ने खालको एउटा ट्रेन्ड डेभलप भयो। अब सायद अब त्यसैकै अब यो रूपमा लिनु भयो यसलाई अब होइन। अब हामी यस्तो क्या, दिपाजीको मलाई भन्दा पनि म दिपाजीलाई नै जोड्न चाहन्छु। म त एकदम स्ट्रेट मान्छे हो। मैले भने म मनमा लागेको कुरो बोल्छु। म त्यस्तो एकदम उहाँ जस्तो कमलो मनको पनि छैन। म चाहिँ के उहाँ चाहिँ उहाँको विषय भन्दाखेरि चाहिँ कोही मान्छे रोयो भने उहाँको खल्तीमा पैसा गइहाल्छ, नभए यो छैन भने दिपक पैसा ल्याऊ, त्यस्तो खालको हुन्छ। अब यो कुरा पनि उहाँले सुन्नुभयो। अनि बच्चाहरू छ, बच्चाहरूलाई अब लुगा किनिदिउँ दसैँमा, कोही पनि छैन अहिले यस्तो बेला छ भन्नुभयो। तर उहाँले आफैले चाहिँ बच्चाहरू पढाइरहनु भएको छ होइन। धेरैवटा स्कुलमा जब भर्ना गर्ने टाइम हुन्छ उहाँ स्कुल स्कुलमा जानुहुन्छ र कसैलाई त्यो चिज उहाँले योभन्दा अगाडि भनेको छैन। तर भयो चाहिँ के भने अनि त्यसभन्दा अगाडि अब हाम्रो सिनेमाको कुरा त अब सिनेमाले हामी हरेक सिनेमाको सक्सेसपछि एक एकवटा एम्बुलेन्सहरू कहिले एम्बुलेन्स किनेर आउँछौँ, कहिले के गरेर आउँछौँ, बच्चा पढाएर आउँछ, कहिले के, त्यो यी सब धेरै मैले भने म अहिले पनि आफूलाई अप्ठ्यारो लाग्छ। यसलाई डिटेलमा नजाउँ, खालि के मात्र भन्न चाहँ भने यो सामाजिक काम भनेको कर्तव्य हो। हाम्रो आम्दानीको केही प्रतिशत रकम चाहिँ सामाजिक सेवामा छुट्याउनुपर्छ, प्रचार प्रसार गर्न नहुने हो। तर भयो चाहिँ के भने अब जता जता हावा त्यता त्यता तपाईँ बग्नु भएन भने तपाईँ एक दिन हावासँग तपाईँलाई
आज चाहिँ स्पेसली यो दृष्टि बहिनीले, नन्दा बहिनीले चाहिँ यहाँ 12-15 जना बच्चा राखेर पढाइरहनु भएको रहेछ, उहाँलाई लालन पालन गरिरहनु भएको छ। अनि यो कुरा सुन्ने बित्तिकै हामी आँखा भएकोले त के गरौँ, केही सहयोग त गर्न सकौँ भनेर चाहिँ यहाँ म खुसुको आउन आँटेको थिएँ म वास्तवमा भन्यो भने। तर अब मिलन भाइको थ्रोबाट आउँदाखेरि मिडियाको साथीहरूलाई पनि लगौँ, किनभने हामीले गर्दाखेरि उहाँलाई पनि अझै धेरै टेवा पुग्छ। तपाईँहरूको कारणले गर्दाखेरि हामीले गर्ने सहयोग त छँदैछ, तर पनि मिडियाको साथीहरूले अझै धेरै राम्रो गर्नु, अरू नानीहरूलाई पनि राम्रो हुन्छ भनेर चाहिँ हामीले कुरा गरेको हो। र दसैँको लुगा सँगसँगै हामीले चाहिँ केही माया उहाँहरूलाई छोडेर जाँदैछौँ, त्यही नै
यो प्रचार गर्नु परेको कारण के भयो भने फेरि उहाँले गरेको सहयोगको अतिरिक्त त्यो विदेशबाट आएको पैसा पनि छ दिपाजीको हातबाट दिनु भने भएर अब त्यो चाहिँ
छ। र मैले त्यो सँगसँगै मैले चाहिँ हाम्रो नन्दा बहिनीलाई भाडा तिर्ने दिन चाहिँ महिना मरेको दिन चाहिँ एकदमै गाह्रो हुँदो रहेछ, छटपट हुँदो रहेछ, म कतिखेर कसरी महिना पैसा तिर्ने होला भन्नुहुँदो रहेछ। त्यही भएर चाहिँ हामीले एक वर्षको पैसा चाहिँ 15,000 रहेछ यहाँको भाडा, एक वर्षको पैसा चाहिँ म दिन्छु भनेर प्रण गरेँ मैले, महिनाको 15।
1,80,000 भयो एक वर्षको।
हजुर हजुर, हस्, thank you, thank you.
धेरै धेरै धन्यवाद तपाईँहरूको यो मनलाई।
हस्, thank you. तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
बच्चाहरूलाई दियो हजुर।
यो चाहिँ यो दिने, अनि यो चाहिँ वास्तवमा ठुलो यो एउटा सानो माया हो दिदीको होइन।
हजुर।
अनि दसैँको लुगाको महत्त्व एकदमै धेरै मलाई फिल हुन्छ, त्यही भएर पनि फेरि म चाँडै नै विराटनगर जाँदैछु, अनि बुवा पनि जाँदै हुनुहुन्छ, त्यस कारणले गर्दा चाँडै नै आएर हामीले यहाँ आयौँ।
ए
अनि तर जे परे पनि हामी छौँ।
ठिक छ दिदी।
हस्। यो चाहिँ वास्तवमा नै हाम्रो नेपालीहरूको कति धेरै ठुलो मन छ के, न्युयोर्कमा बस्नुहुन्छ। अनि हाम्रो गुरुङ दिदीको पहलमा चाहिँ, शान्ति गुरुङ दिदीको पहलमा चाहिँ उहाँले चाहिँ यो पैसा चाहिँ दिपाजीको हातबाट दिनुहोला भनेर भन्नुभएको थियो।
शान्ति।
र मिलन भाइले को म्यासेज पाइसकेपछि अनि यो चाहिँ शान्ति दिदीले न्युयोर्कबाट पठाउनु भएको 1 लाख रुपियाँ छ यहाँ है।
हजुर, एकदम धेरै धन्यवाद शान्ति दिदीलाई र न्युयोर्कमा बस्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्नो 18 घन्टा काम गरेर होइन, आफ्नो एउटा छाक काटेर हामीलाई सहयोग गर्नुभएको छ। एकदमै धेरै धेरै धन्यवाद, विशेष गरी शान्ति दिदीलाई। हाम्रो हजुरहरूलाई अब दसैँ पनि नजिकै आउँदैछ, दसैँको शुभकामना र हाम्रो बच्चाहरूको आशिष लागोस् हजुरहरूलाई, त्यही भन्न चाहन्छु।
र अनि अर्को कुरा चाहिँ जस्तो अब अहिले बहिनीले भनिराख्दाखेरि जस्तो रेन्टको कुराहरू आयो नि त होइन, अनि यो चाहिँ हामी चाहिँ एक वर्षको रेन्ट चाहिँ हामी तिर्दिन्छौँ।
हजुर, thank you, एकदम धेरै धन्यवाद, एकदम धेरै धन्यवाद दिदी। साँच्चीकै मैले साँच्चीकै होइन, हामीले कुनै बनाएर पनि भनेको होइन, साँच्चीकै महिना मर्दाखेरि यति धेरै टेन्सन हुन्छ। हुन त घरबेटी आन्टी राम्रो हुनुहुन्छ, तर बिचरा पैसा त दिनै पर्छ होइन, यति धेरै गाह्रो हुन्छ अनि निन्द्रा लाग्दैन क्या कहिलेकाहीँ, त्यस्तो हुन्छ कहिलेकाहीँ होइन। त्यसको लागि एकदम धेरै धन्यवाद दिदी। बरु खाद्यान्नहरू हामी यताउता डुलेर मागेर पनि हामी बच्चाहरूलाई हामी
एकछिन चुप लाग।
ताली
राख्दैनौँ हामी, तर पैसा भनेपछि दिनुहुन्न कि कतिपयले हुन्छ नि त, अलि दिन हिचकिचाउनुहुन्छ, भाडा तिर्दिनु न एक महिनाको भन्यो भने पनि हुँदैन, बरु चामल लैजाऊ न एक बोरा भन्ने होइसिन्छ कि। अनि त्यो कारणले पनि हामीलाई एकदम एक वर्ष भयो भने त म त यति धेरै मोटाउँछु अब।
कति छ भाडा यहाँ महिनाको?
15,000।
ए धेरै आयो त नि। ल
हजुर।
त्यो चाहिँ अब
ल, धन्यवाद तपाईँहरूलाई पनि विशेष यो ठुलो मनको लागि।